पाल्पाका एक राजा जसलाई मान्छेहरू भन्थे, यिनी त वीरतामा परशुराम अनि बुद्धिमा बृहस्पति जस्तै छन्। अब यस्तो विशेषण सुन्दा नै लाग्छ हामी कुनै सामान्य शासकको कुरा गर्दै छैनौं।
होइन, बिल्कुलै होइन।
विक्रम सम्वत 1839मा गद्दीमा बस्नुभएका राजा महादत्त सेनको कथा हो यो। आज हामी सूर्यबहादुर सेनको पुस्तक सेन वंशको संक्षिप्त इतिहासमा आधारित भएर कुरा गर्दैछौँ। र हाम्रो आजको यो गहन चर्चाको उद्देश्य भनेको महादत्त सेनलाई किन आफ्नो समयभन्दा अगाडिका दूरदर्शी शासक भनिन्छ भनेर पत्ता लगाउनु हो।
उहाँको कथामा प्रवेश गर्नु अघि त्यो समयको अवस्था कस्तो थियो भनेर अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ।
हो, त्यो त एकदमै जरुरी छ।
एकातिर पाल्पा आफैमा एक शक्तिशाली राज्य थियो होइन, अनि अर्कोतिर गोर्खाको शक्ति, त्यो त दिन प्रतिदिन बढ्दै थियो।
मतलब पश्चिम नेपाल पुरै एउटा राजनीतिक चेस बोर्ड जस्तै थियो।
ठ्याक्कै, जहाँ हरेक राज्य आफ्नो आफ्नो चाल चल्दै थियो र महादत्त सेनको हरेक निर्णय त्यो उहाँको व्यक्तिगत इच्छा मात्र थिएन।
त्यो त पुरै पश्चिम नेपालको भविष्य निर्धारण गर्ने एउटा रणनीतिक चाल थियो।
हो, अनि त्यही रणनीतिको सबभन्दा चतुर चाल थियो वैवाहिक कूटनीति।
हो, यहीँनिर कुरा एकदमै रोचक हुन्छ। राज्य विस्तारका लागि तलवार मात्र होइन, सम्बन्धको धागो पनि कति बलियो हुँदो रहेछ भन्ने देखिन्छ नि। उहाँले आफ्नी विद्वान छोरी विद्यालक्ष्मीको विवाह गोर्खाका शक्तिशाली राजकुमार बहादुर शाहसँग गरिदिनुभयो।
यो विवाहलाई सामान्य रूपमा हेर्नै मिल्दैन। यो त त्यो बेलाका दुई भनौँ न सुपर पावर बीचको एउटा रणनीतिक सम्झौता थियो।
सम्झौता।
यो सम्बन्धले पश्चिम नेपालको शक्ति सन्तुलनलाई नै हल्लाइदियो। अब पाल्पा र गोर्खा दुश्मन होइन, सम्धि बने।
र सन्धि बनेपछि त शक्ति दोब्बर भयो।
भइहाल्यो नि।
ससुरा महादत्त सेन र ज्वाइँ बहादुर शाहको संयुक्त सेनाले पश्चिमका अरू राज्यहरूमाथि आक्रमण गर्यो।
गुल्मी, मुसिकोट, इस्मा, अर्घा, खाँची
प्युठान, जाजरकोट लाइनैले पराजित भए। यो त कुनै फिल्मको कथा जस्तै सुनिन्छ नि।
कै चतुर्याईपूर्वक बाँडियो।
कसरी?
पाल्पाले गुल्मी, इस्मा, धुरकोट, मुसिकोट, अर्घा र खाँची जस्ता महत्त्वपूर्ण ठाउँहरू पायो। अनि गोर्खाको भागमा
गोर्खाको भागमा प्युठान र जाजरकोट पर्यो।
एकछिन है, सुन्दा त पाल्पाले धेरै र मतलब अलि राम्रा ठाउँहरू पाएको जस्तो देखिन्छ नि।
हो,
के यसलाई महादत्त सेनले आफ्नो राज्यको स्वार्थलाई केन्द्रमा राखेको भन्न मिल्छ कि यो गोर्खालाई चलाखीपूर्वक कम अंश दिएको हो?
तपाईले एकदम सही ठाउँमा समात्नुभयो। यसलाई स्वार्थ मात्र भन्नु अलि अन्याय होला। यो आत्मरक्षा र अवसरवादको एक चतुर मिश्रण थियो।
कसरी?
हेर्नुस्, गोर्खासँग सिधै युद्ध गर्नुभन्दा उनीहरूसँग मिलेर आफ्नो सीमाना विस्तार गर्नु अनि आफू पनि सुरक्षित रहनु, त्यो उहाँको प्राथमिकता थियो। ए, मतलब उहाँले गोर्खालाई सम्बन्धको लड्डु पनि खुवाउनुभयो र आफ्नो राज्यको लागि ठूलो हिस्सा पनि सुरक्षित गर्नुभयो।
ठ्याक्कै, एकै तीरले दुई निशाना लगाए जस्तै भयो नि।
भनेपछि उहाँ एक कुशल कूटनीतिज्ञ मात्र होइन, एक चतुर वार्ताकार पनि हुनुहुन्थ्यो। ल, अब उहाँको अर्को पाटोतिर लागौं।
निर्माताको रूपमा।
हो, उहाँले पाल्पाको राजधानीलाई श्रीनगरमा सार्नुभयो, जुन निकै सुरक्षित र सुन्दर ठाउँ थियो रे।
थियो।
त्यहाँ एउटा भव्य दरबार पनि बनाउनुभयो। स्रोतहरूमा के भनिएको छ भने त्यो दरबार र तानसेन बजार मिल्दा पाल्पाको सुन्दरता नै अर्कै तहमा पुगेको थियो।
हो, श्रीनगरको छनौट आफैमा रणनीतिक थियो। अग्लो ठाउँ, त्यसैले सुरक्षाको हिसाबले बलियो।
अनि त्यहाँबाट देखिने दृश्य?
हो, धवलागिरी, माछापुच्छ्रे र अन्नपूर्णको दृश्यले त मनै लोभ्याउँथ्यो। एक शासकले राजधानी बनाउँदा सुरक्षा र सौन्दर्य दुवैलाई बराबर महत्त्व दिनुले उहाँको सोच कति फराकिलो थियो भन्ने देखाउँछ नि।
एकछिन है, दरबार बनाउनु त राजाको लागि सामान्य कुरा भयो।
भयो।
तर दरबारभित्रै पाठशाला, त्यो पनि सर्वसाधारणका लागि खुला।
हो, यहीँनिर आउँछ खास कुरा।
मलाई त यो पत्याउनै गाह्रो लाग्यो। त्यो बेलाको समाजमा जहाँ जातपात र वर्गको यति ठूलो खाडल थियो, यो कसरी सम्भव भयो?
यही कुराले त महादत्त सेनलाई अरूभन्दा फरक बनाउँछ। उहाँले दरबारमा खोलेको पाठशालामा आफ्ना छोरा युवराज पृथ्वीपाल सेन र छोरी राजकुमारी विद्यालक्ष्मीलाई संस्कृत पढाउनुभयो।
अनि?
तर सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँले त्यो पाठशालाको ढोका सर्वसाधारण जनताका छोराछोरीका लागि पनि खुला गरिदिनुभयो।
गजब! राजाका छोराछोरी र जनताका छोराछोरी एउटै छानामुनि।
हो, एउटै छानामुनि एउटै गुरुसँग पढ्दैथे।
यो तत्कालीन सामाजिक संरचनामाथिको एउटा मौन तर शक्तिशाली प्रहार थियो।
यो त शिक्षाको लोकतान्त्रिकीकरण जस्तै भयो, होइन त?
एकदम। उहाँले बुझ्नु भएको थियो कि राज्यको जग बलियो बनाउन जनता शिक्षित हुनुपर्छ।
यो सोच आफैमा कति प्रगतिशील थियो होला।
यो उहाँले ज्ञानलाई दरबारको पर्खालभित्र कैद गरेर राख्नु भएन, त्यसलाई जनतासम्म पुर्याउनु भयो।
ठाउँ ठाउँमा पाठशालाहरू पनि खोल्नुभयो रे।
हो, अनि विद्वान पण्डितहरूलाई नियुक्त गर्नुभयो। यसले उहाँको जनशिक्षाप्रतिको प्रतिबद्धता देखाउँछ। यो उहाँको शासनको अर्को दूरदर्शी पक्ष हो, जसले सामाजिक सुधारको जग बसाल्न मद्दत गर्यो।
कूटनीतिज्ञ, योद्धा, निर्माता, शिक्षाप्रेमी, उहाँको व्यक्तित्वमा कति धेरै आयामहरू रहेछन्। तर मलाई सबैभन्दा चकित पार्ने कुरा त उहाँको प्रकृति प्रेम हो।
हो, यो एकदमै दुर्लभ गुण हो।
एउटा राजा जसको दिनरात राज्य विस्तार र रणनीतिको चिन्तामा बित्छ, ऊ प्रकृति र वातावरणप्रति यति संवेदनशील कसरी हुन सक्छ?
यो उहाँको व्यक्तित्वको सबैभन्दा दुर्लभ र सुन्दर पक्ष हो भन्छु म त। उहाँ श्रीनगरको डाँडाबाट हिमाल हेरेर मात्र रमाउनुहुन्न थियो, उहाँको प्रकृति प्रेम व्यवहारमा पनि देखिन्थ्यो।
व्यवहारमा।
र त्यो व्यवहार आजको युगका लागि समेत एउटा पाठ बनेको छ।
यसको सबैभन्दा राम्रो उदाहरण तानसेनमा उहाँले गर्नुभएको काम हो, होइन त?
हो, नारायण मन्दिरको कुरा।
उहाँले त्यहाँ नारायण मन्दिर बनाउनुभयो, तर त्योभन्दा पनि गहिरो कुरा त त्यहाँको पानीको मुहानलाई व्यवस्थापन गर्ने तरिका थियो।
त्यो एकदमै वैज्ञानिक थियो।
महिलाहरूका लागि नुहाउने पोखरी अनि त्यसभन्दा तल गाई बस्तुका लागि छुट्टै पोखरी।
हो, यो आज हामीले भन्ने गरेको इन्टिग्रेटेड रिसोर्स म्यानेजमेन्टको क्लासिक उदाहरण हो।
भनेपछि
उहाँले सार्वजनिक स्वास्थ्य, पशु कल्याण र स्रोत संरक्षण तीनवटा कुरालाई एउटै प्रणालीमा जोड्नुभयो।
कस्तो राम्रो सोच।
मानव र पशुको आवश्यकतालाई छुट्टा छुट्टै सम्बोधन गर्नुले सरसफाई र स्रोतको उचित प्रयोग सुनिश्चित भयो। यो सोच आफैमा क्रान्तिकारी थियो।
तर त्यो पानीको मुहानलाई सुक्नबाट जोगाउन उहाँले जे गर्नुभयो त्यो त साँच्चै अकल्पनीय छ।
के गर्नुभयो?
उहाँले मुहान वरपरको जंगललाई 18 इन्च बाक्लो ढुङ्गाको पर्खालले घेरेर संरक्षित क्षेत्र घोषणा गर्नुभयो।
गजब।
आज हामी क्लाइमेट चेन्ज भनेर ठूला ठूला गोष्ठी गर्छौं, उहाँले 200 वर्ष अघि नै काम गरेर देखाइसक्नु भएको रहेछ।
यदि हामीले यसलाई आजको वातावरणीय संरक्षणको दृष्टिकोणबाट हेर्यौं भने यो केवल रुख बचाउने काम थिएन।
थिएन?
यो त जलस्रोत र इकोसिस्टम संरक्षणको एक प्रारम्भिक तर पूर्ण वैज्ञानिक मोडल थियो। उहाँले बुझ्नुभएको थियो कि पानीको मुहान जोगाउन जंगल जोगाउनुपर्छ।
यो त वाटर सोर्स प्रोटेक्सनको एउटा ऐतिहासिक र जीवन्त प्रमाण भयो।
हो नि।
र त्यो कामको असर आजसम्म पनि देखिन्छ रे।
हो, त्यो चमेराको कुरा।
स्रोत भन्छ, उहाँले जोगाएका ती रुखहरूमा आजसम्म पनि चमेलाहरू बास बस्छन् र त्यो तानसेनको एउटा पहिचान बनेको छ। एउटा राजाको एउटा निर्णयले शताब्दीौंसम्म कसरी प्रभाव पार्छ भन्ने योभन्दा राम्रो उदाहरण के होला र?
हो, यसले उहाँको विरासत भौतिक संरचनामा मात्र होइन, जीवित प्रकृतिमा पनि कायम छ भन्ने देखाउँछ।
मतलब ढुङ्गाको दरबार त भत्किन सक्छ,
तर उहाँले जोगाएको जंगल आज पनि सास फेरिरहेको छ।
यति धेरै काम गरेका यति दूरदर्शी राजाको कीर्तिपछि के भयो त? यहाँनिर कथाले एउटा दुखद मोड लिन्छ।
लिन्छ। पाल्पा नेपालमा गाभिएपछि
काठमाडौँबाट प्रशासन चलाउन आएका थापा वंशका प्रशासकहरूले सेनकालीन इतिहासलाई मेटाउने प्रयास गरे।
यो घटनालाई ऐतिहासिक सत्ता सङ्घर्ष र भनौँ न विरासत मेटाउने प्रयासको रूपमा बुझ्नुपर्छ।
कसरी?
जब एउटा शक्तिले अर्को शक्तिलाई विस्थापित गर्छ, उसले भौतिक रूपमा मात्र होइन, सांस्कृतिक र ऐतिहासिक रूपमा पनि आफ्नो प्रभुत्व स्थापित गर्न खोज्छ। यो मेमोरी पोलिटिक्सको खेल हो।
यसको सबैभन्दा ठूलो उदाहरण भीमसेन थापाका पिता अमरसिंह थापा भए।
हो।
उनले महादत्त सेनले बनाएको शिखर शैलीको नारायण मन्दिर भत्काएर त्यस ठाउँमा प्यागोडा शैलीको मन्दिर बनाए।
अनि नाम पनि फेरेर अमर नारायण राखे।
हो।
र यो शैली परिवर्तन नै सांकेतिक थियो। शिखर शैली जुन माथितिर चुच्चो हुँदै जान्छ, त्यसलाई हटाएर धेरै छानेदार प्यागोडा शैलीमा लैजानु भनेको अब यहाँ हाम्रो वास्तुकला र हाम्रो पहिचान चल्छ भनेर घोषणा गर्नु जस्तै थियो।
के भन्न खोजेको?
यो केवल मन्दिरको पुनर्निर्माण थिएन, यो त इतिहासको पुनर्लेखन थियो।
यो त नामहरूको लडाईँ जस्तो देखियो।
हो नि।
महादत्त सेनले बनाएको धर्मशालाको नाम पनि फेरेर अमर पौवा राखियो।
यो त इतिहासलाई ओभरराइट गरे जस्तो भयो, कम्प्युटरमा एउटा फाइल डिलिट गरेर त्यही नाममा अर्को फाइल सेभ गरे जस्तै।
तपाईँले ठ्याक्कै भन्नुभयो। र यो सिलसिला त्यहाँ रोकिएन। पछि कप्तान उजिरसिंह थापाले पनि त्यही गरे।
उहाँले पनि?
राजा रुद्रसेनले स्थापना गरेको पाल्पा भगवतीको शिखर शैलीको मन्दिर भत्काएर पेगोडा शैलीमा पुनर्निर्माण गरे।
अनि त्यहाँ पनि नाम फेरियो, होइन त?
नाम मात्र होइन, मूर्ति नै फेरियो।
ए, मूर्ति नै?
हो, पुरानो शालिग्रामको मूर्तिलाई लुकाइयो र अष्टधातुको नयाँ मूर्ति स्थापना गरियो।
अनि मन्दिरको नाम?
मन्दिरको नाम आफ्नी आमा रणकुमारी र आफ्नो नाम उजिर जोडेर रणौजेश्वरी भगवती राखियो।
ओहो।
यसले उनीहरूको मनसाय कति स्पष्ट थियो भन्ने देखाउँछ। उनीहरू आफ्नो नाम इतिहासमा लेखाउन चाहन्थे, चाहे त्यसका लागि अर्कोको इतिहास मेटाउन नै किन नपरोस्।
यसले एउटा गम्भीर प्रश्न खडा गर्छ। इतिहास कसले लेख्छ र कसरी मेटाइन्छ?
हो।
यस्तो लाग्छ, जसको हातमा शक्ति हुन्छ उसैको हातमा कलम पनि हुन्छ। तर के नाम फेर्दैमा वा संरचना भत्काउँदैमा वास्तविक इतिहास मेटिन्छ त?
यही नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। संरचनाहरू भत्काउन सकिन्छ, नामहरू फेर्न सकिन्छ, तर त्यसले सृजना गरेको प्रभाव र चेतनालाई मेटाउन गाह्रो हुन्छ।
तर कुराकानीको अन्त्यमा आउँदा म यही सोच्दैछु। नामहरू फेरिए, मन्दिरका शैलीहरू बदलिए, तर महादत्त सेनले बसालेको तानसेनको जग, उनले जोगाएको जंगल र उनले सुरु गरेको शिक्षाको उज्यालो पाल्पाको माटोमा कतै न कतै आज पनि जीवित छ।
छ।
विक्रम सम्वत 1850मा उहाँको निधन भए पनि उहाँको कामले उहाँलाई अमर बनायो।
महादत्त सेनको कथाले हामीलाई विरासतको वास्तविक अर्थ के हो भनेर सोच्न बाध्य बनाउँछ।
के हो त वास्तविक अर्थ?
के विरासत भनेको ढुङ्गामा कुदिएको नाम हो वा त्यो विचार र संरचना हो जसले आउने पुस्तालाई पनि फाइदा पुर्याइरहन्छ?
गहिरो प्रश्न।
मन्दिरको नाम अमर नारायण वा रणउजेश्वरी राख्न सकिन्छ, तर एउटा राजाले जोगाएको जंगल र त्यसले शताब्दीौंसम्म दिइरहेको पानीको स्रोतको महत्वलाई कसरी मेटाउन सकिन्छ र? साँचो विरासत सायद त्यही हो जुन मेट्न खोज्दा पनि मेटिँदैन।